ल है, आज चाहिँ हामी कुरा गर्छौँ उत्तर अमेरिकाको बारेमा। उत्तर अमेरिका आज चाहिँ हामी यसको बारेमा कुरा गर्छौँ है। र तपाईहरु अहिलेसम्म हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला, किनकि यो तपाईहरुलाई अहिले त थाहा लाग्दैन, जब एक्जाम दिएर आउनुहुन्छ अनि त्यतिखेर तपाईहरु थाहा पाउनुहुन्छ कि कस्तो क्वेसन र के के दिनुभएको थियो, आयो कि आएन, मिल्यो कि मिलेन भन्ने कुरा है। ल त सबभन्दा पहिला चाहिँ हामी उत्तर अमेरिकाको सिमानाको कुरा गरिहालौँ है। सिमानाको कुरा गरिहालौँ। पूर्वमा के छ, पश्चिममा के पर्छ है, उत्तरमा के पर्छ र दक्षिणमा के पर्छ, दक्षिणमा के पर्छ है। उत्तर अमेरिकाको पूर्वमा चाहिँ आन्ध्र महासागर पर्छ है, आन्ध्र महासागर पर्छ, आन्ध्र महासागर पर्छ भने पश्चिममा चाहिँ प्रशान्त महासागर पर्छ, प्रशान्त महासागर। त्यस्तै चाहिँ यसको उत्तरमा चाहिँ उत्तरमा कुमेरु महासागर, सुमेरु महासागर पर्छ है। उत्तरमा चाहिँ सुमेरु महासागर पर्छ है, सुमेरु महासागर पर्छ भने दक्षिणमा चाहिँ पनामा नहर, पनामा नहर चाहिँ पर्छ है। पूर्वमा चाहिँ आन्ध्र महासागर पर्छ भने पश्चिममा प्रशान्त महासागर पर्छ, उत्तरमा सुमेरु महासागर पर्छ भने दक्षिणमा पनामा नहर पर्छ। अब चाहिँ यो त सिमाना भयो चारै दिशाको। अब हामीले चाहिँ उत्तर अमेरिकाको चाहिँ क्षेत्रफल कति रहेको छ है, यसको क्षेत्रफलको कुरा गर्दाखेरि यसको चाहिँ क्षेत्रफलको कुरा गर्दाखेरि क्षेत्रफल, यसको क्षेत्रफल चाहिँ 2,43,20,000 वर्ग किलोमिटर रहेको छ है। 2,43,20,000 है किलोमिटर चाहिँ यसको रहेको छ। अनि चाहिँ यसको लम्बाइको कुरा गरिहालौँ अनि चौडाइको कुरा गरिहालौँ हामी है। यसको लम्बाइ चाहिँ 7200 किलोमिटर छ भने, यसको लम्बाइ 7200 किलोमिटर छ भने उत्तर अमेरिकाको चौडाइ, यसको चौडाइ 4800 किलोमिटर रहेको छ, 4800 किलोमिटर रहेको छ है। लम्बाइ चाहिँ 7200 किलोमिटर छ भने चौडाइ चाहिँ 4800 किलोमिटर रहेको छ है। त्यसपछि अरू यसमा कुरा गर्दाखेरि राष्ट्र सङ्ख्या जम्मा कति रहेको छ है, जम्मा राष्ट्र कतिवटा छन् उत्तर अमेरिकामा, राष्ट्र सङ्ख्या यसमा चाहिँ राष्ट्र सङ्ख्या 23वटा रहेको छ। कतिवटा राष्ट्र छन् भन्दाखेरि यसमा 23वटा राष्ट्रहरू रहेको छ है। त्यसपछि चाहिँ अरू यसमा कुरा गर्दाखेरि चाहिँ पृथ्वीको कति भूभाग यसले चाहिँ लिएको छ है, कुल पृथ्वीको कति प्रतिशत भूभाग यसले चाहिँ लिएको छ है। पृथ्वीको कुल भूभागको 16.5 है, 16.5% भाग, 16.5% भाग चाहिँ लिएको छ है। अब चाहिँ अरू यसको कुरा गर्दाखेरि कुल जनसङ्ख्याको कति जनसङ्ख्याको बसोबास रहेको छ त है, कुल जनसङ्ख्याको है, कुल जनसङ्ख्याको 7.8% है, कुल जनसङ्ख्याको 7.8% जनसङ्ख्या है। ल हेर्नुहोस् त यहाँ पूर्वमा चाहिँ आन्ध्र महासागर पर्छ है, पश्चिममा चाहिँ प्रशान्त महासागर पर्छ जुन चाहिँ विश्वको सबभन्दा ठुलो महासागर हो है।
त्यसपछि चाहिँ उत्तरमा चाहिँ सुमेरु महासागर पर्छ भने दक्षिणमा चाहिँ पनामा नहर पर्दछ है। त्यस्तै चाहिँ यसको क्षेत्रफलको कुरा गर्दाखेरि 2,43,20,000 वर्ग किलोमिटर रहेको छ। कसको? उत्तर अमेरिकाको क्षेत्रफल कति रहेको छ? 2,43,20,000 वर्ग किलोमिटर। अनि यसको लम्बाइ, उत्तर अमेरिकाको लम्बाइ चाहिँ 7200 किलोमिटर छ भने चौडाइ चाहिँ 48 किलोमिटर रहेको छ। र जम्मा राष्ट्र सङ्ख्याको कुरा गर्दाखेरि 23वटा रहेको छ है। यसमा जम्मा कतिवटा राष्ट्र रहेको छ? 23वटा राष्ट्र चाहिँ उत्तर अमेरिकामा रहेको छ। र पृथ्वीको जम्मा भूभागको 16.5% भाग चाहिँ उत्तर अमेरिकामा पर्दछ। अनि कुल जनसङ्ख्याको 7.8% जनसङ्ख्या यहाँ उत्तर अमेरिकामा बस्छ। कुल जनसङ्ख्याको 7.8% जनसङ्ख्या कहाँ बस्छ भन्दाखेरि उत्तर अमेरिकामा बस्दछ है। नोट गर्नुहोस् त। अब चाहिँ हामी अगाडि बढ्छौँ। नोट गरिसक्नुभएको होला। अब चाहिँ हामी अगाडि बढौँ त। र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अहिले चाहिँ हाम्रो यो एजुकेसन चाहिँ the universe education तपाईँलाई इन्स्टाग्राम, ट्विटर, फेसबुक है सबै ठाउँमा चाहिँ भेट्छ, तपाईँहरू गएर फलो गर्न सक्नुहुन्छ। अब चाहिँ यति भइसकेपछि अब चाहिँ हामी अरू कुरा गर्दाखेरि उत्तर अमेरिकाको सबभन्दा ठुलो राष्ट्र कुन हो है? उत्तर अमेरिकाको क्षेत्रफलमा ठुलो राष्ट्र कुन हो है? क्षेत्रफलमा ठुलो राष्ट्र, क्षेत्रफलमा ठुलो राष्ट्र चाहिँ कुन हो भन्दाखेरि क्यानाडा, क्यानाडा, क्यानाडा। त्यसपछि चाहिँ सानो राष्ट्र है, क्षेत्रफलमा सानो राष्ट्र है, क्षेत्रफलमा चिसो छ आज पनि। क्षेत्रफलमा चाहिँ सानो राष्ट्र कुन छ भन्दाखेरि यो चाहिँ हाम्रो सेन्टिक्स रहेको छ है, जसको नाम चाहिँ पुरा सेन्टिक्स एन्ड नेभिस रहेको छ है। ल, त्यसपछि चाहिँ अर्को कुरा गर्दाखेरि यसमा चाहिँ अब के छुट्यो यसको चाहिँ, अब भूपरिवेष्टित राष्ट्र है, यसको चाहिँ भूपरिवेष्टित राष्ट्रको कुरा गर्दाखेरि भूराष्ट्र, भूपरिवेष्टित राष्ट्र यसमा चाहिँ छैन एउटा पनि चाहिँ भूपरिवेष्टित राष्ट्र। यसमा चाहिँ उत्तर अमेरिकामा चाहिँ एउटा पनि भूपरिवेष्टित राष्ट्र चाहिँ छैन है। यो कुरा चाहिँ थाहा राख्नु होला, भूपरिवेष्टित राष्ट्र चाहिँ छैन। अनि चाहिँ उत्तर अमेरिकाको सर्वोच्च शिखर, सर्वोच्च शिखर उत्तर अमेरिकाको चाहिँ सर्वोच्च शिखर कुन हो भन्दाखेरि डेनाली मेकिनले है, डेनाली मेकिनले, डेनाली मेकिनले है। अनि होचो, यो त सर्वोच्च शिखर भयो, जस्तै चाहिँ विश्वको चाहिँ सगरमाथा सबभन्दा ठुलो हो भने अग्लो, त्यस्तै चाहिँ यो सर्वोच्च भनेको चाहिँ उत्तर अमेरिकाको मात्र भएको है। अब चाहिँ होचो स्थान, होचो स्थान, होचो स्थान, होचो स्थान भनेको चाहिँ उत्तर अमेरिकाको डेथ भ्याली, के हो त? डेथ भ्याली, डेथ भ्याली चाहिँ उत्तर अमेरिकाको सबभन्दा होचो स्थान रहेको छ है। अनि अरू यसमा उत्तर अमेरिकाको कुरा गर्दाखेरि लामो पर्वतमाला है, लामो पर्वतमाला, लामो पर्वतमाला, लामो पर्वतमाला कुन हो भन्दाखेरि उत्तर अमेरिकाको रकी, रकी पर्वतमाला चाहिँ उत्तर अमेरिकाको हो है, जसको चाहिँ हामी कुरा गर्छौँ भने 4800 किलोमिटर चाहिँ लम्बाइ रहेको छ है, यसको लम्बाइ है यति रहेको छ। र अरू कुरा गर्दाखेरि अब ठुलो नदी है, अरू कुरा गर्दाखेरि लामो पर्वतमाला भइसक्यो। अब चाहिँ ठुलो नदी है, ठुलो नदी उत्तर अमेरिकाको ठुलो नदी चाहिँ मिसिसिपी, मिसिसिपी। ठुलो नदी चाहिँ कुन हो त? मिसिसिपी है। अनि चाहिँ ठुलो हिमनदी, ठुलो हिमनदी, ठुलो हिमनदीको कुरा गर्दाखेरि हवार्ड, ठुलो हिमनदी चाहिँ कुन हो त? हवार्ड हो है। उत्तर अमेरिकाको चाहिँ ठुलो हिमनदी हवार्ड हो है। त्यस्तै चाहिँ उत्तर अमेरिकाको ठुलो ताल है, ठुलो ताल सुपेरियर, सुपेरियर ताल चाहिँ उत्तर अमेरिकाको सबभन्दा ठुलो ताल हो है। अनि अरू यसमा अब के छुट्यो त? अरू कुरा गर्दाखेरि घाँसे मैदान, घाँसे मैदान उत्तर अमेरिकाको चाहिँ घाँसे मैदान है, घाँसे मैदान प्रेयरी, प्रेयरी भनिन्छ है। र कुनै कुनै ठाउँमा चाहिँ पेयरीको सट्टा चाहिँ पेरिज पनि, प्रेयरिज पनि भनिन्छ है, प्रेयरिज, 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 प्रेयरिज पनि भनिन्छ। अब यहाँ हेर्नु त, क्षेत्रफलमा चाहिँ सबभन्दा ठुलो राष्ट्र चाहिँ क्यानाडा हो उत्तर अमेरिकाको, र सानो राष्ट्र चाहिँ सेन्टिक्स हो है। त्यस्तै चाहिँ भूराष्ट्र भनेपछि भूप्रवेशित राष्ट्र चाहिँ एउटा पनि छैन है। सर्वोच्च शिखर डेनाली हो है। होचो स्थान भनेको डेथ भ्याली हो है। कहाँको? उत्तर अमेरिकाको कुरा गर्दैछौँ हामी है। अनि लामो पर्वतमाला, उत्तर अमेरिकाको लामो पर्वतमाला रकी पर्वतमाला हो। कहिलेकाहीँ के हुन्छ भने तपाईहरूलाई एकातिर महादेश दिइहाल्छ, अर्कोतिर चाहिँ तपाईहरूलाई महादेशमा भएका यी पर्वतमालाहरू दिइहाल्छ र जोडा मिलाउन पनि भनिएको हुन्छ अथवा क्रम मिलाउन भनिएको हुन्छ। त्यसैले चाहिँ थाहा राख्नु होला है। त्यस्तै चाहिँ ठुलो नदी मिसिसिपी हो, उत्तर अमेरिकाको ठुलो नदी चाहिँ मिसिसिपी हो। त्यस्तै चाहिँ ठुलो हिमनदी, उत्तर अमेरिकाको ठुलो हिमनदी चाहिँ हवार्ड हो है, हवार्ड। त्यस्तै ठुलो ताल चाहिँ सुपेरियर ताल हो उत्तर अमेरिकाको, र घाँसे मैदानलाई पेरी भनिन्छ है, प्रेयरी अथवा प्रेरिज पनि भनिन्छ है। अब चाहिँ हामी अगाडि बढौँ, केही अझै लेख्नु बाँकी छ, त्यसपछि चाहिँ हामी अर्कोतिर जान्छौँ है। अब चाहिँ कुरा गर्दाखेरि अब ठुलो ज्वालामुखीको बारेमा पढ्नु छ, त्यसको अलि विशेषताहरू पनि पढ्नुपर्छ उत्तर अमेरिकाको, जस्तो नयाँ संसार भनेर चाहिँ चिनिन्छ, अर्थतन्त्रको केन्द्र भनिन्छ है। यी सबै कुराहरू चाहिँ हामीले अब हेर्छौँ। ल, अब चाहिँ ठुलो ज्वालामुखी है, ठुलो ज्वालामुखी, ठुलो ज्वालामुखी, ठुलो मोल के भन्छ, ठुलो ज्वालामुखी कुन हो त? मौना लोवा, जुन चाहिँ संसारको सबभन्दा ठुलो है, संसारको सबभन्दा ठुलो सक्रिय ज्वालामुखी हो है। संसारको सबभन्दा ठुलो सक्रिय ज्वालामुखी, जुन तीन प्रकारको ज्वालामुखी हामी पढ्छौँ नि, त्यसमा सक्रिय हो है। अब चाहिँ विशेषताहरूको कुरा गर्दाखेरि अब चाहिँ यति भइसकेपछि अब हामी केही विशेषताहरूको बारेमा पनि अध्ययन गरिहालौँ त। विशेषताको बारेमा, उत्तर अमेरिकाको विशेषताको बारेमा अलिक कुरा गरिहालौँ। यो चाहिँ सोध्छ है, संसारको सबभन्दा ठुलो सक्रिय ज्वालामुखी कुन हो? मौना लोआ है। यो कुरा चाहिँ थाहा राख्नु होला। अब चाहिँ विशेषताको कुरा गर्दाखेरि उत्तर अमेरिकालाई नयाँ संसार भनेर चिनिन्छ है, नयाँ संसारको नामले, नयाँ संसारको नामले चिनिने, नयाँ संसारको नामले चिनिने है महादेश भनेको चाहिँ उत्तर अमेरिका महादेश हो है। ल, त्यसपछि चाहिँ क्षेत्रफलमा तेस्रो, जनसङ्ख्यामा चौथो, क्षेत्रफलमा तेस्रो, जनसङ्ख्यामा चौथो ठुलो महादेश। क्षेत्रफलमा चाहिँ तेस्रो हो है र जनसङ्ख्यामा चौथो ठुलो महादेश हो। क्षेत्रफलमा तेस्रो ठुलो र जनसङ्ख्यामा चाहिँ चौथो ठुलो महादेश हो है। त्यस्तै चाहिँ अब उत्तर अमेरिकालाई अर्थतन्त्रको केन्द्र पनि भनिन्छ है, अर्थतन्त्रको केन्द्र मानिने केन्द्र है, अर्थतन्त्रको चाहिँ केन्द्र पनि यसलाई भनिन्छ है। र अरू यसमा कुरा गर्दाखेरि उत्तर अमेरिकाको नयाँ संसार भनेर चाहिँ चिनिन्छ, अर्थतन्त्रको केन्द्र भनिन्छ। त्यस्तै चाहिँ अरू यसमा कुरा गर्दाखेरि संसारको सबभन्दा ठुलो समुद्री किनारा भएको चाहिँ महादेश हो है। संसारको सबभन्दा ठुलो समुद्री किनारा भएको महादेश हो। र देशको कुरा गर्दाखेरि त्यो कुन हो सबभन्दा ठुलो समुद्री किनारा भएको देश? क्यानाडा, क्यानाडा हो है। अब चाहिँ अरू कुरा गर्दाखेरि यो उत्तर अमेरिका चाहिँ कसले पत्ता लगाएको है? उत्तर अमेरिका चाहिँ कसले पत्ता लगाएको त? सन् 1942 मा इटली निवासी क्रिस्टोफर कोलम्बसले पत्ता लगाएको है। सन् 1942 मा इटली निवासी क्रिस्टोफर कोलम्बसले चाहिँ उत्तर अमेरिका चाहिँ पत्ता लगाएको थियो है, सन् 1942 मा है। अनि अरू कुरा गर्दाखेरि यसमा चाहिँ यो उत्तर अमेरिकामा को चाहिँ उत्तरी ध्रुवतिर चाहिँ फुकेको छ भने दक्षिणी ध्रुवतिर चाहिँ साँगुरिएको छ है। यो कुरा पनि अलि थाहा राख्नु होला। उत्तर अमेरिकाको उत्तरतिर फुकेको र दक्षिणतिर साँगुरो भएको। ल नोट गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् त, ठुलो ज्वालामुखी है, मौना लोआ यो चाहिँ संसारको सबभन्दा ठुलो सक्रिय ज्वालामुखी हो यो मौना लोआ है, मौना लोआ। त्यसपछि चाहिँ नयाँ संसारको नामले चिनिन्छ है, उत्तर अमेरिकालाई नयाँ संसारको नामले चिनिन्छ। क्षेत्रफलमा तेस्रो र जनसङ्ख्यामा चौथो, क्षेत्रफलमा तेस्रो र जनसङ्ख्यामा चौथो ठुलो है महादेश हो। अर्थतन्त्रको केन्द्र मानिन्छ है, अर्थतन्त्रको केन्द्र मानिने र संसारको सबभन्दा ठुलो समुद्री किनारा भएको महादेश हो है। र सन् 1942मा इटली निवासी क्रिस्टोफर कोलम्बसले चाहिँ पत्ता लगाएको थियो र उत्तरतिर फुकेको छ र दक्षिणतिर चाहिँ साँघुरो भएको चाहिँ महादेश हो है। ल